आज हामी एक्सेलमा if operator, Microsoft एक्सेलमा if अपरेटरको प्रयोग कसरी गरिन्छ भनेर हेरौँ। हामीले हिजो अर्थमेटिक अपरेटरको बारेमा सिकेका थियौँ। आज चाहिँ लजिकल अपरेटर अन्तर्गत if, and र त्यसपछि और, यो तिनटाको प्रयोग गर्न सिक्छौँ हामी। र इफ, अब चाहिँ इफ अपरेटरको प्रयोग गरेर चाहिँ कसरी क्वेसनलाई सल्भ गरिन्छ भन्ने कुरा हेरौँ। जस्तै यहाँनिर चाहिँ एउटा क्वेसन हामीलाई यस्तो क्वेसन भयो, 1 नम्बर क्वेसन लेखेँ मैले बोनसको लागि। इफ भन्यो, if address is KTM, then if address is KTM, then bonus take 6% of salary, 6% of salary, otherwise 0। हाम्रो यहाँनिर एउटा क्वेसन दिएको छ, यदि भनौँ एड्रेस चाहिँ काठमाडौँ भएपछि बोनस 6% दिने, अरूलाई चाहिँ ज्यारो, अरूलाई ज्यारो। एउटा तरिका त हामी के गर्न सक्छौँ भने यहाँनिर केटिएम एड्रेस भएकोलाई मात्र 6% दिने, अरूमा केही नगर्ने। अब यहाँनिर त अहिले त 7 जनाको मात्र छ, 7 जना मात्र इम्प्लोइहरू छन् र हामी सजिलैसित त्यस्तो गर्न सक्ने भयौँ। र सबैको हामीले एकैचोटि निकाल्नु पर्यो भनेपछि सूत्रको प्रयोग गरिन्छ। जस्तै बोनस हामीले सबैको एकैचोटि निकाल्नु पर्यो भने हामीले सूत्र बनाउनु पर्यो। अब सूत्र कसरी बनाउने भन्ने कुरा हेरौँ। सूत्र बनाउनुको लागि सबभन्दा पहिला माइक्रोसफ्ट एक्सेलको फर्मुला इक्वल्स टु अपरेटरबाट स्टार्ट हुन्छ। यो कुरा ध्यान दिने, हिजो पनि मैले भनेको थिएँ, माइक्रोसफ्ट एक्सेलमा इक्वल्स टु अपरेटरबाट फर्मुला स्टार्ट हुन्छ। फर्मुला स्टार्ट भइसकेपछि यहाँनिर सबभन्दा पहिला इक्वल्स टु पछि यदि क्वेसनमा if operator छ भने, अर्थात् if operator लगाउनु पर्ने कन्डिसन छ भने इफ जहिले पनि सुरुमा हुन्छ र इफ पछि जहिले पनि कोष्ठ सुरु हुन्छ। र यहाँनिर अब फिल्डहरू हेर्नु, जस्तै नेम, एड्रेस, पोस्ट, यिनीहरू फिल्ड हुन्। र त्यसपछि कुन फिल्ड छ त त्यो फिल्ड हेर्ने। जस्तै एड्रेस कता छ, काठमाडौँ। एड्रेस भन्ने के हो, फिल्ड, र केटिएम भन्ने त्यो भित्रको डेटा। यहाँनिर चाहिँ पुरै एड्रेस लेख्ने, ADDRESS address equals to यहाँनिर चाहिँ केटिएम, एड्रेस चाहिँ काठमाडौँ भएपछि कमा सेलरीको 6%, के को SALARY सेलरीको 6%, 6/100, अरूलाई चाहिँ ज्यारो, अरूलाई ज्यारो। यहाँनिर कस्तो काम गर्छ कि यदि एड्रेस चाहिँ यहाँनिरको एड्रेस यो यता काठमाडौँ यता केटिएम भयो, यहाँनिर पनि केटिएम भयो, यहाँनिर पनि केटिएम भयो भने सेलरीको 6% बोनस दिन्छ, नत्र जेरो दिन्छ। अब यहाँनिर हामीले यहाँनिरको बोनस निकाल्नु छ, यो टेबलमा कसरी निकाल्ने त, टेबल अलिकति ठुलो बनाउँ यसलाई। यहाँनिर अब योमा सूत्र कसरी लगाउने भन्ने कुरा हेरौँ है। सबभन्दा पहिला इक्वल्स टु, त्यसपछि इफ यदि कोष्ठ सुरु गर्ने। र नर्मली हामी यहाँनिर यसको एड्रेस केटिएम छैन, ज्यारो देला यसलाई, तर सूत्र चाहिँ लगाउनै पर्ने हुन्छ। एउटामा लगाइसकेपछि सबैमा अटोमेटिक हामी छिटो तरिकाले निकाल्न सक्छौँ, त्यसैले सूत्र लगाउँछौँ। इफ यहाँनिर चाहिँ कोष्ठ सुरु गऱ्यौँ र त्यसपछि सिधा यहाँनिरबाट एड्रेस सूत्र लगाउँदाखेरि लेख्नुहुन्न, यहाँनिर यतापट्टि क्लिक गर्ने, यहाँनिर एड्रेसमा यसरी यो ठाउँमा क्लिक गरेर एड्रेसमा सिधा अगाडिपट्टि कुन रहमा सूत्र लगाउँदैछौँ त्यो रहमा क्लिक गर्ने, यहाँनिर फिल्ड हेरेर एड्रेस फिल्ड हेऱ्यौँ र सूत्र चाहिँ यो रहमा लगाउँदैछौँ, यहाँनिर क्लिक गर्ने इक्वल्स टु एड्रेस चाहिँ कता भन्यो हाम्रो केटिएम, डबल इन्भर्टेड कमा बन्द। जहिले पनि फर्मुला लगाउँदाखेरि कुनै पनि डेटा छ भने नम्बरभन्दा बाहेक टेक्स्टमा छ भने डबल इन्भर्टेड कमा भित्र लेखिन्छ। कमा के को सेलरीको कति पर्सेन्ट, सेलरीको 6%, 6/100, अरूलाई जेरो, पोस्ट बन्द। अब यसलाई कति होला, जेरो आयो होला। अब यहाँनिर सबैको एकैचोटि निकालौँ हामी, डबल क्लिक गरौँ। अब यो र योलाई मात्र किन आयो हाम्रो, यो र योलाई मात्र बोनस किन आयो, यिनीहरूको एड्रेस के छ, काठमाडौँ छ, त्यसैले यो र योलाई कति पर्सेन्ट दियो सूत्र आफैले 6% र अरूलाई चाहिँ जेरो दियो। यसरी सूत्र लगाएर हेर्नुहोस्। र एउटा अर्को क्वेसन बताउँछु म। यहाँनिर अर्को क्वेसन के भन्यो कि ल बोनसैको लागि भनौँ, प्र्याक्टिसको लागि, बोनसैको लागि के भन्यो कि if name is Hari Then bonus take 2% of salary, percent of salary, otherwise 0 गर्नु। ल, अब यसलाई चाहिँ सल्भ आउट कसरी गर्ने? सबभन्दा पहिला हामीले के गर्नु पर्ला? सबभन्दा पहिला त हामीले इक्वल्स टु लगाउनु पर्यो। सबभन्दा पहिला इक्वल्स टु लगाउने, त्यसपछि के लेख्ने? इफ, यदि इफ आयो क्वेसनमा, इफ पछि जहिले पनि के हुन्छ? कोष्ठ सुरु हुन्छ। र यहाँनिर चाहिँ फिल्ड के आयो त? नेम भन्ने फिल्ड आयो। यहाँनिर चाहिँ के लेख्ने? Name, name equals to test आयो क्याटेगोरीमा भने त्यसलाई चाहिँ डबल इन्भर्टेड कमाभित्र राखिन्छ भनेको थिएँ। नेम के छ? नेम क्याटेगोरी हरि छ, यहाँनिर HAR Hari. यदि नेम चाहिँ हरि भएपछि कमा सेलरीको कति पर्सेन्ट छ? 2%, SALAR सेलरीको 2%, 2/100, कमा अरूलाई के छ? 0, अरूलाई 0। प्र्याक्टिसको लागि एउटा क्वेसन हामीले लेख्यौँ र त्यसपछि यहाँनिर यसको फर्मुला बनायौँ। अब यहाँनिर अब यिनीहरूको कसरी निकाल्ने त? जस्तै योलाई मैले हटाइदिएँ यहाँनिरबाट। अब योलाई यो सूत्र लगाउँ, अहिले भर्खरै बनाएको सूत्र कसरी लगाउने भन्ने कुरा हेर्दैछौँ। इक्वल्स टु सबभन्दा पहिला इफ, यदि कोष सुरु गर्ने र सिधा केमा क्लिक गर्ने भनेको थिएँ मैले। यहाँनिर चाहिँ फिल्ड हेर्ने, नेम भन्ने फिल्ड र कुन रमा हामी कुन रमा सूत्र लगाउँदैछौँ त्यो रमा क्लिक गर्ने। If name equals to हामीले चाहिँ के लेखेका थियौँ? नेम चाहिँ हरि भएपछि name equals to double inverted comma, यदि टेस्ट आयो भने केमा लेखिन्छ? डबल इन्भर्टेड कमाभित्र HAR Hari कमा सेलरीको कति पर्सेन्ट हो भने हरि भएपछि सेलरीको अब हेरौँ कति पर्सेन्ट भनेको छ हाम्रो सेलरीको 2%। यहाँनिर सेलरी गुणा 2/100, 2/100 सेलरीको 2%, अरूलाई चाहिँ 0 र पोस्ट बन्द, इन्टर क्लिक गरौँ। योलाई 0 किन आयो? यसको नाम त राजु छ, त्यसैले यसलाई एटोमेटिक सूत्रले के गर्यो? 0 दियो। र त्यसपछि योमा डबल क्लिक गरौँ। योलाई मात्र कति दियो हाम्रो सेलरी? 2% दियो, किनकि यसको नाम हरि छ। यसरी सूत्रले आफै फिल्टर गरेर क्यालकुलेसन गर्दछ। अब एउटा फर्मुला अर्को हेरौँ, यसलाई म डिलिट गरिदिन्छु। प्र्याक्टिसमा बोनसको लागि प्र्याक्टिस गरौँ। यहाँनिर 3 इफ अब salary is more than 40,000, salary is more than 40,000, yes, and then bonus take 3% of salary, 3% of salary, otherwise 1% of salary, percent of salary। यसरी एउटा क्वेसन छ। अब यसलाई चाहिँ कसरी निकाल्ने भन्ने कुरा हेरौँ एकचोटि। सबभन्दा पहिला त के होला हाम्रो? इक्वल्स टु होला, त्यसपछि के होला? इफ आयो क्वेसनमा, इफ लगाउनु पर्ने। इफ नदिएको भए पनि इफ जस्तै दुई कन्डिसन आयो भने इफ लाग्छ, त्यसैले इफ लगाउनु। इफ पछि जहिले पनि कोष्ठ सुरु हुन्छ। फिल्ड कुन आयो? सेलरी। सेलरी चाहिँ कति? अब सेलरी मोर देन भनेको छ यहाँनिर। सेलरी मोर देन कस्तो हुन्छ? ग्रेटर देन भन्न खोजिया। सेलरी मोर देन कति? 40,000, कमा बोनस कति दिने सेलरीको? 3%। सेलरी चाहिँ 40,000 भन्दा माथि भएपछि सेलरीको 3% बोनस दिने भने यहाँनिर चाहिँ के गर्ने? एसएलआर सेलरीको 3/100, अरूलाई चाहिँ कति? अरूलाई चाहिँ सेलरीको 1/100 र ब्राकेट क्लोज गर्ने यसरी। अब हेरौँ हामी यहाँनिर यो सूत्र कसरी लगाउँछौँ भनेर। इक्वल्स टु if कोष्ठ सुरु गर्ने, कोष्ठ सुरु गर्ने र त्यसपछि के भन्यो? सेलरी। यहाँनिर सेलरी मोर देन कति? 40,000, 40,000 भन्दा माथि, कमा 40,000 भन्दा माथि भएपछि सेलरीकै कति पर्सेन्ट? सेलरीकै 3%, सेलरीकै 3/100। अरूलाई कति? अरूलाई चाहिँ फेरि अझ सेलरीकै 1/100। पोस्ट सुरु गर्ने, सरी पोस्ट क्लोज गर्ने, इन्टर गर्ने। यहाँनिर हामी देख्न सक्छौँ यसलाई चाहिँ कति दियो? सेलरीको कति दिनु पर्थ्यो? यो चाहिँ 40,000 भन्दा माथि छ, 3% दिएको हुनु पर्यो। चेक गरौँ एकचोटि। इक्वल्स टु यसको 3% निकाल्नु पर्यो, को 3/100, ठिक छ। र जसको सेलरी 40,000 भन्दा कम छ त्यसलाई चाहिँ सिधा कति पर्सेन्ट दिनु पर्यो? 1%। अब यहाँनिर यसको सेलरी कति छ? 20,000 छ। र त्यसपछि यहाँनिर यसको चाहिँ बोनस कति दिएको हुनु पर्यो यसलाई? 1%। अब चेक गरौँ, इक्वल्स टु यो 1/100 ठिक छ भने यहाँनिर पनि निस्केला, नत्र ठिक छ। ओके, हामीले लगाएको सूत्रले काम गर्यो भनेर बुझ्ने यसरी चेक पनि गर्न सक्ने भयो। र त्यसपछि अब ट्याक्स कसरी निकाल्ने? ट्याक्स निकाल्न अब ट्याक्स निकाल्नको लागि यहाँनिर चाहिँ एउटा ट्याक्सको लागि पनि हामी
सर,
हजुर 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 भन्नुहोस्।
यो यसमा चाहिँ त्यो 40,000 चाहिँ लिन्छ कि लिँदैन हजारलाई?
40,000लाई लिँदैन। 40,000 भन्दा माथि भन्यो नि त, 40,000 भएपछि पनि कति पर्सेन्ट दिन्छ? 1%। 40,000 भन्दा माथि भन्यो 1% दिन्छ।
ए, 1% दिन्छ। ल,
ओके, धन्यवाद।
ए, हुन्छ हुन्छ।
यो बोनसको लागि यहाँनिर चाहिँ बोनसको लागि यो म हजुरहरूलाई वाट्सएप पनि गरिदिन्छु, अर्थात् स्क्रिन रेकर्डिङ भइरहेको छ, यो भिडियोबाट पनि स्क्रिनसट गरेर प्र्याक्टिस गर्नु होला। र यहाँनिर म फर्मुला लेखेको
तिनटै कन्डिसन लगाउनु पर्यो यसको लागि त?
होइन, यहाँनिर प्र्याक्टिसको लागि तिनवटा कन्डिसन दिएको हो मैले, नत्र हाम्रो लगाउनु पर्ने एउटा मात्र, लगाउनु पर्ने एउटा मात्र हुन्छ।
हजुर।
मैले चाहिँ यो प्रयास यसरी यसरी हुन्छ भनेर प्र्याक्टिस गर्नको लागि तिनवटा कन्डिसनहरू बताएको हो कि हजुरहरूलाई प्र्याक्टिसको लागि सजिलो होस् भनेर तिनवटा बताएको हो, त्यस्तो हो।
ए, अनि हामीले कन्डिसन चाहिँ अब त्यस्तो आयो भने एउटा चाहिँ हाम्रो एड्रेसको अनि एउटा चाहिँ हाम्रो नामको, त्यस्तो एड्रेस दुईटा, मतलब यो फर्स्ट आयो भने त्यसमा।
ओके ओके, दुईटा फिल्ड आयो भने कसरी सल्भ गर्ने भनेर एकैछिनमा हेर्छौँ हामी। एन्ड र आउटको प्रयोग गरिन्छ, त्यसको लागि अहिले पुग्छौँ हामी एकैछिन है। यो पहिला इफ सिद्ध्याउँ, त्यसपछि यहाँनिर बोनस पछि ट्याक्स लेखौँ र यहाँनिर अब ट्याक्सको लागि एउटा कन्डिसन, यस्तो कन्डिसन दियो हामीलाई, name is Sita, then tax take 2% of salary, otherwise zero भनेर यसरी एउटा कन्डिसन दियो।
ओके ओके।
अब यसलाई सल्भ आउट कसरी गर्ने? सजिलो छ, इक्वल्स टु, त्यसपछि अब इफ लगाउनु पर्ने कन्डिसन छँदैछ, if course सुरु गर्ने, इफ नदिएको भए पनि हामीले बुझ्ने, यहाँनिर चाहिँ कन्डिसन दिएको छ नेम सीता भनेर। अब यहाँनिर चाहिँ बुझेर हामीले यसरी यहाँनिर लेख्नु पर्यो, if name is Sita, यहाँनिर के लेख्ने? नेम इक्वल्स टु यहाँनिर सीता र त्यसपछि कमा नेम सीता भएपछि सेलरीको 2%, सेलरीको कति पर्सेन्ट? 2%, सेलरीको 2/100, अरूलाई कति? 0, पोस्ट बन्द। अब यसलाई चाहिँ कसरी लगाउने? यहाँनिर सेम तरिका, इक्वल्स टु if post सुरु गर्ने र त्यसपछि name equals to double inverted कमाभित्र सीता कमा सेलरीको कति पर्सेन्ट भने 2/100, अरूलाई 0, पोस्ट बन्द इन्टर गर्ने। यहाँनिर चाहिँ यसलाई 0 आयो किनकि यसको नाम सीता होइन, जो सीता हो त्यसलाई कति दियो हामीलाई? त्यसलाई कति दियो सीता? 2% दियो। यहाँनिर हामी यसरी ट्याक्स निकाल्न सक्ने भयौँ। अब त्यसपछि यहाँनिर चाहिँ एउटा अर्को सूत्र लेखौँ, अर्को सूत्र प्र्याक्टिस गरौँ, अलिकति योभन्दा अप्ठ्यारो। नेम, ल नेम, अब एड्रेसको लगाउँ, address is MNR, then tax take sum of, tax take 1% sum of salary and bonus, otherwise अर्थात् कमा गरेर झुक्क्याउनको लागि कमा, otherwise 0.5% of salary भनेर यसरी झुक्क्याउनुको लागि हाम्रो यस्तो क्वेसन दियो। अब यसलाई सल्भ कसरी गर्ने त? सबभन्दा पहिला त कन्डिसन आइसक्यो, इफ त लगाउनै पर्यो, कोर्स सुरु गर्ने र कुन फिल्ड आयो? ADDRESS address equals to कता? MNR, MNR।
MNR comma address MNR भएपछि यहाँनिर sum of salary and bonus भन्यो। सेलरी र बोनसको जोडको 1% भनेको हो। अब कोष्ठ सुरु गर्ने, यहाँनिर कोष्ठ सुरु गर्ने, सेलरी प्लस बोनस लेख्ने। यहाँनिर सेलरी प्लस बोनस, बोनसको कति पर्सेन्ट? 1/100। अरूलाई चाहिँ फेरि अझ सेलरीको मात्र भनेको छ, अरूलाई चाहिँ सेलरीको मात्र कति पर्सेन्ट? 0.5/100। कोष्ठ बन्द गरिदिने यहाँनिर। अब यो सूत्र यता कसरी टेबलमा चाहिँ कसरी एप्लाई गर्ने? इक्वल्स टु लगाउने, त्यसपछि इफ कोष्ठ सुरु गर्ने, सिधा एड्रेस इक्वल्स टु कता भने यहाँनिर MNR कमा सेलरी प्लस बोनसको कोष्ठ सुरु, त्यसपछि सेलरी प्लस बोनस को कति पर्सेन्ट? 1/100। अरूलाई चाहिँ कति? सेलरीको मात्र, फेरि सेलरीको मात्र 0.5/100। कोष्ठलाई बन्द गरिदिने, इन्टर क्लिक गर्ने। यहाँनिर चाहिँ ट्याक्स आएको हामी देख्न सक्छौँ। योमा डबल क्लिक गरौँ, सबैमा एप्लाई भयो। र नेट सेलरीको लागि equals to salary plus bonus minus tax गर्ने। अब यहाँनिर सबैको निकाल्न यो ठाउँमा डबल क्लिक गरिन्छ। हामी यसरी इफ अपरेटरको प्रयोग गर्न सक्छौँ।